अब तपाईँलाई नि माला लगाएर सम्मान, फुलमाला लगाएर सम्मान गर्छन्, ठ्याप ठ्याप गरेर
त्यो चाहिँ कसले गर्नेवाला?
भएको छ।
अध्यक्षज्यूले के भन्नुभएको छ?
अहिले त
अध्यक्षज्यूको डिप बोरिङ कहाँ पुगेछ? सुनाइदिनु अध्यक्षलाई, सागर पोखरेलले यसो भन्दै थियो भनेर यही मिडिया मार्फत म जानकारी गराउन चाहन्छु छतर गाउँपालिकाको अध्यक्षलाई।
साग सब्जी आलु चाहिँ उत्पादन गरेर।
जसले सरकारी सवारी साधन दुरुपयोग गर्छ नि, त्यो मन्त्री, प्रधानमन्त्री कसैलाई पनि छुट हुँदैन। हामी सरकारी सवारी साधन दुरुपयोग भएको विषयमा सम्बन्धित निकायले ध्यान आकर्षण गराएर ट्राफिक प्रहरी बोलाएर ऐन बमोजिम कारबाहीको लागि प्रक्रियामा अगाडि जान्छौँ। जबरजस्ती गर्छ भने हामीलाई किचेर लैजानुपर्छ, हामी गाडी अगाडि सुत्न तयार छौँ। बुझे हो नि?
दर्शक महानुभावहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी, म छु कार्यक्रम वस्तुता ग्याबरन। अहिले भने म तेह्रथुम जिल्लाको छतर गाउँपालिका शुक्रबारे बजार अवस्थित पुगेको छु। यहाँ फ्रेममा देख्न सक्नुहुन्छ हाम्रो अहिलेको जनशक्ति अनलाइन टिभीका रिपोर्टर होइन सर,
जनशक्ति अनलाइन मिडिया।
मिडिया हाम्रो सागर पोखरेलज्यू हुनुहुन्छ तेह्रथुमबाट। तेह्रथुममा चाहिँ उहाँले तहल्का मचाइराख्नु भएको पछिल्लो समय भन्ने कुराहरू छ। फन्डा निकाल्ने, भएका नभएका काम गर्ने, जे पाए त्यही, जे मन लाग्यो त्यही गर्ने भन्ने कुराहरू पनि छ धेरैको प्रश्न होइन। तपाईँलाई स्वागत छ सर्वप्रथम त।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम नभएकोदेखि म यहाँ हुँदै हुँदैन थिएँ होइन, अस्पतालमा हुन्थेँ सर्वप्रथम त।
अनि अब हिजो पनि तपाईँले एउटा चाहिँ चाहिने, तपाईँ चाहिँ नेकपा एमाले नै सक्ने एउटा टार्गेट राखेर सक्ने हिसाबले तपाईँ यो चाहिँ मिडिया क्षेत्रमा छिर्नुभएको जस्तो लाग्यो भन्ने पनि कतिको यो छ नि,
यो भन्ने चाहिँ कस्तो छ?
जस्तो शब्द युज गर्नुभएको छ क्या धेरै
कुन शब्द युज भएको छ?
जुन अब तपाईँ चाहिँ एमाले सक्नको लागि मिडियामा आउनुभयो भन्ने कुरा पनि छ नि रहेको, त्यो होइन र भने?
त्यो पुष्टि गर्नु पर्यो नि त, अपुष्ट खबर त बोल्नु भएन।
अब तपाईँले हिजो जुन एउटा गाडी चाहिँ एउटा जुन सरकारी जागिर खाइराख्नु भएको उहाँको पतिदेवले गाडी लग्नु भएको र तपाईँले एउटा रिपोर्टर गर्नुभएको थियो होइन, एउटा न्युज पढेर सार्वजनिक गर्नुभएको थियो।
त्यो यस्तो,
अब तपाईँलाई नि माला लगाएर सम्मान, फुलमाला लगाएर सम्मान गर्छन्, ठ्याप ठ्याप गरेर,
त्यो चाहिँ कसले गर्नेवालामा छन्?
त्यही त कसले गर्छन्, त्यही त राम्रो काम गर्नु भनेर फुलमाला लगाएर सम्मान गरेर गर्छन् तपाईँलाई।
अब त्यो यस्तो छ, अलिकति थोरै ल, अलिकति थोरै त्यो विषयमा मैले भने आफूले भन्न खोजेको अब धेरैवटा सरकारी सवारी साधनहरू दुरुपयोग भएको विषयमा चाहिँ हामीले ध्यान आकर्षण गरेका छौँ।
त्यही त मैले भने तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँलाई फुलमाला लगाएर स्वागत गर्छन्।
त्यही त एकछिन न, त्यही त यस्तो के छ भने नि, सरकारी गाडीहरू धेरै दुरुपयोग भएका कुराहरू चाहिँ हामीले त्यसलाई चाहिँ
अनि के भने काङ्ग्रेसको गाडी पनि त कुद्छ नि यार, कुनै छैन भने काङ्ग्रेसको कुद्छ अनि त्यो खोज्नु पऱ्यो नि तपाईँले भने।
खोइ कहाँ छ, कहाँ छ, कहाँ कहाँ छ? आउनु पर्यो नि त, आउनु पर्यो नि त।
एमाले के मात्रै तपाईँको गर्ने भने कि
देखिएको कुरा प्रसारण हुन्छ होइन, नदेखिएको कुरा कहाँ छ र?
तपाईँलाई देखाइदिउँ, कोसीसँग गाडीहरू होटेल होटेलमा छिराएको छन्, हामीले खिचेको छौँ नि।
खोइ कहाँ छ भिडियो?
पथरीमा जहीँ पनि मधेसतिर हामी मधेस बस्ने मान्छे थाहा हुन्छ नि सर यार।
भिडियो ल्याउँ, भिडियो ल्याउँ, भिडियो ल्याउँ, प्रमाणसहितको भिडियो ल्याउँ।
फोटो छ के प्रदेश नम्बर 1 को गाडीको, सरकारी गाडीहरू।
लु त, कसरी फोटो लु खोइ त, लु त्यो ल्याउनु पर्यो नि त प्रमाण। खोइ प्रमाण?
अनि त्यहाँ कुद्नु पऱ्यो तपाईँ, त्यहाँ तपाईँलाई खबर गर्छु तपाईँ खबरदारी गर्न आउनुहुन्छ त्यहाँ?
बिना प्रमाण हुन्छ, बिना प्रमाण हुन्छ।
खबरदारी गर्न आउनुहुन्छ तपाईँ, आउन सक्नुहुन्छ?
आउँछु, बोलाउनु पर्यो, प्रमाण भेट्नु पर्यो। सरकारी सवारी साधन दुरुपयोग भएको प्रमाणै हुनु पर्यो, बिना प्रमाणको हुँदैन। प्रमाण भएको छ भनेदेखि हामी आउँछौँ। र जसले सरकारी सवारी साधन दुरुपयोग गर्छ नि, त्यो मन्त्री, प्रधानमन्त्री कसैलाई पनि छुट हुँदैन।
यो कुनै
हामी सरकारी सवारी साधन दुरुपयोग भएको विषयमा सम्बन्धित निकायले ध्यान आकर्षण गराएर ट्राफिक प्रहरी बोलाएर ऐन बमोजिम कारबाहीको लागि प्रक्रियामा अगाडि जान्छौँ। जबरजस्ती गर्छ भने हामीलाई किचेर लैजानुपर्छ, हामी गाडी अगाडि सुत्न तयार छौँ। बुझे हो नि यो कुरा? काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, राप्रपा होस्, रासपा होस्, तमलपा होस्, तमसालिङ होस्, फोरम होस्, लिम्बुवान होस्, हामीलाई मतलब भएन। जसले राज्यको सम्पत्ति दुरुपयोग गर्छ त्यो कानुनी फन्दामा हाम्रो नजरमा पर्छ, ब्ल्याक लिस्टेड।
एउटा प्रश्नको उत्तर तपाईँ दिन सक्नुहुन्छ?
फेस गरौँ।
तपाईँ जनशक्ति अनलाइन मिडियामा आउनुको मुख्य कारण के हो त?
म जनशक्ति अनलाइन मिडियामा आउनुको मुख्य कारण बोल्न दिनु पर्यो नि त।
यो तपाईँले अलिकति
सबैभन्दा सुरुमा प्रश्न सोध्ने, प्रश्नको उत्तरै चाहिँ के अरे लिन नखोज्ने। जनशक्ति अनलाइन मिडियामा आउनुको मुख्य कारण भनेको व्यथिति, भ्रष्टाचार, अनियमितता र यो दूषित राजनीतिलाई चिर्नको लागि हामी जतिको युवा चाहिँ सञ्चारकर्मी भएर यो भ्रष्टाचारीहरूको काल बनेर अगाडि उभिएको हो।
भनेपछि तपाईँको कुनै व्यक्तिगत रेसिपी त होइन सर?
हाम्रो व्यक्तिगत रेसिपी होइन, हाम्रो रेसिपी भनेको भ्रष्टाचार हो, अनियमितता हो, घुसखोरी हो, राज्यको दोहन हो र राज्य सक्नेहरूलाई। र म उदाहरण दिँदैछु, माननीय भइसकिसकेपछि श्रीमती माननीय हुने, श्रीमानले सरकारी सवारी साधन लिएर चाहिँ तमाम चाहिँ के अरे दुरुपयोग गर्ने, जनताले सिटामोल खान नपाउने, कर्णालीमा चाहिँ के अरे तुइन चढेर चाहिँ पार गर्नुपर्ने नदी आजसम्म झोलुङ्गे पुल नहुने, भारतीय सेनाले टुइन काटिदिँदा नेपाल सरकार मुखदर्शक भएर बस्ने, यस्ता कुराहरू चाहिँ प्रश्न उठाउने कि नउठाउने?
अब कतिपयले त के हजुर
र चाहिँ श्रीमती माननीय भइसकेपछि श्रीमतीको श्रीमान चाहिँ अख्तियारी प्राप्त नगरेको, सार्वजनिक पद धारण नगरेको व्यक्तिले अनि खुब दुरुपयोग गर्ने।
त्यो सायद नै मलाई लाग्छ त्यो
यहाँ काङ्ग्रेस माओवादी एमालेको कुरै छैन, जसले दुरुपयोग गर्छ त्यो ब्ल्याक लिस्टमा पर्छ हाम्रो नजरमा।
सायद नै
सरकारी सम्पत्ति दुरुपयोग गर्ने ब्ल्याक लिस्टमा पर्छ हाम्रो नजरमा।
यसबारे पनि सायद नै आज दिनभरिमा यो केही न केही कुराहरू पुष्टि गर्नुहुन्छ उहाँहरूले पक्कै पनि है।
के विषय पुष्टि हुन्छ?
तपाईँले जुन भन्नुभयो नि श्रीमान चलेको भन्नु हो होइन, प्रमाण जानकारी हुन्छ।
कसरी प्रमाण जानकारी हुँदैन? प्रत्यक्ष श्रीमानले नै बोलेको छ त फोनमा, म दाउन्ने आइपुगेँ फर्केर भनेर।
कतिपयले त भन्छन् एआईले बनाएको हो कि सागर पोखरेलले पनि भन्छन् त कतिपय।
एआईले त देखियो त अनि शेरबहादुर देउवाको घरमा चाहिँ के अरे 17 जना पत्रकारले डाइरेक्ट लाइभ खिचेको त एआई भनेर भन्छन्। एआई भन्नु त अब अहिले त भनिहाल्छन् नि हौ, हामी नै एआईबाट बनेको भन्न बेर छैन, यही इन्टरभ्यू नै एआईबाट बनेको भन्न बेर छैन।
ठिक छ। अनि म तपाईँलाई एउटा फेरि तपाईँलाई अर्को मैले एउटा प्रश्न जोड्न चाहेँ हजुरसँग।
जोडौँ जोडौँ, प्रश्न जति जोड्दा नि हुन्छ, त्यसको उत्तर म फेस गर्छु।
अब तपाईँको राजनीतिमा पनि तपाईँ धेरै होमिनु भयो पहिला होइन, उनीहरूकै छानामुनि बसेर कुद्नु भएको नि त हिजोको दिनमा त।
हामी यस्तो जनता भनेको जहिले पनि तरल हुनुपर्छ। एउटै मात्रै राजनीतिक धार पक्रेर जाने हो भने आज म कहाँ हुन्थेँ भन्दा निकै पुरानो राजनीति छत्रछायामा हुन्थ्यो होला। जनता आज किन हिजो राप्रपा थियो, आज पछिल्लो समयमा एमाले भयो, पछिल्लो समयमा माओवादीको 2/3 आयो होइन, 10 वर्ष जनयुद्ध पछाडि माओवादी बन्यो। आज जनता किन के अरे घन्टी बन्दैछ त? त्यही जनता हो नि त। थाइल्यान्डबाट आएन, ब्याङ्ककबाट आएन, लेबनानबाट आएन, सुडानबाट आएन, लाइबेरियाबाट आएन, त्यो जनता त नेपालकै जनता हो नि त। त्यही जनता घुमिफिरी राजसभा बनाएको छ नि अहिले, त्यही जनता घुमिफिरी फेरि के अरे माटो बनाएको छ नि हर्क साम्पाङको।
अनि कतिपयले चाहिँ अब तराईतिर हाम्रो धेरै चाहिँ बसाइसरेर पनि जानु भएको छ ओख्रेबाट होइन।
अनि बसाइसरा किन नजान्छ? न खानेपानी छ, न औषधि छ, न उपचार छ।
सुन्नु न मेरो कुरा चाहिँ,
अनि यहाँ छथर गाउँपालिकै कुरा गर्दाखेरि चाहिँ काङ्ग्रेस भयो भने एम्बुलेन्स जाँदैन होइन, अनि बसाइसरा किन जाँदैन त? एक दिन म गएको छु, म ज्वलन्त उदाहरण दिन्छु, म एक दिन गएको छु हाकपारा खसीको मासु खाँदै गर्दाखेरि बिहेमा गएको निम्तो मान्न पानीले हात धुने ठाउँ नभइसकेपछि मैले झारमा पुसेर आएको छु, विडम्बना मसँग छ।
यो कुराहरू तपाईँले यो कति वर्ष अगाडि कुरा हो यो?
यो भनेको 3 वर्ष अगाडिको कुरा हो।
हो, अहिले त अब अध्यक्षज्यूले भन्नुभएको छ अहिले त
अध्यक्षज्यूले के भन्नुभएको छ? अध्यक्षज्यूको डिप बोरिङ कहाँ पुगेछ? सुनाइदिनु अध्यक्षलाई, सागर पोखरेलले यसो भन्दै थियो भनेर। यही मिडिया मार्फत म जानकारी गराउन चाहन्छु छतर गाउँपालिकाको अध्यक्षलाई।
साग सब्जी आलु चाहिँ उत्पादन गरेर बजारमा ल्याएर बेच्छन् भनेर उहाँले भन्नुभएको छ, भिडियो पनि छ।
ए हे तेरिका पत्रकारज्यू, तपाईँ पत्रकार हो भनेदेखि यहाँ आलटाँडामा जानुहोस् त, कृषि भवन भनेर चाहिँ 4वटा सुँगुरका डुँड जस्ता बनेका छन्। त्यो डुँड जस्तो बनेको के अरे चाहिँ 7 वर्ष भइसक्यो, आजसम्म त त्यो डुँडमा म पिसा फेर्ने ठाउँ मात्रै बनेको छ। म गएर पिसा फेर्छु त्यहाँनिर, थाहा छ, गएर पिसा फेर्छु।
दैनिक दैनिक दैनिक
किन भन्दा राज्यको सम्पत्ति दुरुपयोग गर्ने, त्यसरी एउटा कृषिको भवन बनाउँछु भनेर चाहिँ डुँड जस्तो बनाउने चाहिँ के अरे 7 वर्षसम्म त्यसलाई होल्डिङ गरेर पेन्डिङ गरेर राख्ने। हामीले चाहिँ के अरे जनताले देखाएको छैन। साग बेचेको एक मुठो बेच्दाखेरि पनि 1 रुपियाँ कर तिर्नुपर्छ, बोका ल्याएर बेच्यो भने पनि, बाख्रा ल्याएर बेच्यो भने पनि 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ कर तिर्नुपर्छ। जनताले चाहिँ पानी खाएदेखि लिएर पिसा फेरेदेखि लिएर चाहिँ एउटा डटपेनको सुइरो किनबेच गरेदेखि लिएर सबै कुरामा चाहिँ यहाँ कर तिर्नुपर्ने।
तपाईँलाई एउटा
रिचार्ज कार्ड 100को हाल्दाखेरि 98 पस्छ 2 रुपियाँ कर तिर्नुपर्ने। अनि राज्यको सम्पत्ति, अनि त्यस पछाडि नेपाल सरकारको सम्पत्ति, अनि जनताले खाएर नखाइ गरेर रगत र पसिना गरेको सम्पत्ति चाहिँ दुरुपयोग हुन्छ भनेदेखि के हामी टुलु टुलु हेरेर बस्ने? मिल्छ र कानुनले दिन्छ भनेदेखि छप्की छप काट्ने हो, छप्की छप। कुरा बुझे हो नि? आज वैचारिक बहस गर्न हामी तयार छौँ। आज हाम्रोसँग हाम्रो हातमा डिजिटल क्यामेरा छ। भोलिको दिनमा मुलुकले बन्दुक चाह्यो भने हामी क्यामेरा फाँकेर बन्दुक पनि टिप्न चाहन्छौँ। यो न्याय र
ओके
जुन त्यो सार्वजनिक सम्पत्ति निर्माण भएको छ, त्यो सार्वजनिक सम्पत्ति निर्माण भएको ठाउँमा चाहिँ जुन जनताले कर तिरेछ, खाइ र नखाइ गरेर तिरेको करहरू चाहिँ एकदम व्यापक दुरुपयोग भएछ, त्यो सदुपयोग भएको छैन। मैले त्यही कुरा जानकारी गराउन चाहेँ।
जस्तो अब मैले ओख्रेबाट बसिसकेको मान्छेले के कुरा गर्दैछन् म मधेसीबाट भन्दाखेरि मैले तपाईँलाई जोड्थेँ नि त्योभन्दा अगाडि, तपाईँले अघितिर कुरा मोड्नुभयो। सागर पोखरेल त्यो भाइको चाहिँ अब त्यो दाईको चाहिँ के तालमेल मिलेन हो नेकपा एमालेसँग, किन पो उहाँ भागिनु भयो भन्ने पनि।
मेरो तालमेल कसरी मिल्छ त? म भ्रष्टाचार विरोधी एउटा अभियन्ता हो, भ्रष्टाचार विरुद्धमा चाहिँ म लागिरहेको छु। राज्यको सम्पत्ति दोहन जसले गर्छ त्यसलाई क्याचअप गरिरहेको छु भने अनि मसँग कसरी मिल्छ त? मसँग त भ्रष्टाचारीहरूको त मट्टी तेल र पानीको सम्बन्ध छ, जति फिटे पनि नमिल्ने त्यस्तो छ। म भ्रष्टाचारी एउटा आँखाले पनि देख्न सक्दिनँ, मेरो लागि ब्ल्याकलिस्टेड हो भ्रष्टाचारी। त्यो भएको कारणले गर्दाखेरि एमाले मात्र होइन, काङ्ग्रेसले भ्रष्टाचार गर्छ, माओवादीले भ्रष्टाचार गर्छ भने जुनसुकै दलले भ्रष्टाचार गरोस् त्यो मेरो लागि चाहिँ ब्ल्याकलिस्टेड नै हो।
म एमाले विरुद्ध मात्रै होइन, पार्टी विरुद्ध मात्रै होइन, म हिजो मार्क्सवाद लेनिनवाद अपनाएर हिँडेको एउटा व्यक्ति पनि हो। मलाई मार्क्सवादी सिद्धान्तहरू पनि धेरै कुरा थाहा छ। म कम्युनिजममा विश्वास पनि गर्ने मान्छे हो, तर म एमाले होइन, तर म काङ्ग्रेस होइन, तर म माओवादी होइन, म कुनै पनि दलमा आबद्ध छैन, म घन्टी पनि होइन, म कुनै पनि दलमा आबद्ध छैन।
घन्टी पनि होइन।
म नेपालको एउटा पत्रकार हो, म सञ्चारकर्मी हो, राज्यको चौथो अङ्ग हो, म नेपाल सरकारको एउटा नागरिक हो।
हस्, हजुरको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जय राष्ट्र, जय स्वाभिमान।